देउरालीमा पाठी चराउने होला न, बाख्रा चराइछ माथि। यो कहाँ जाने बाख्रा हो? पारीतिर। के भन्छ अरे त्यो ठाउँको नाम? जिजाइ चाहिँ खतरा छ। दिदी, तलबाट आउँदा कति गाह्रो भयो नि? झन् किन र?
माइत नाने जस्तो भयो बास।
हो, साह्रै उकालो रहेछ। हाम्रो बहिनीलाई कति गाह्रो भयो बहिनी? हाँ?
भन्न। ल, म बाह्र जान्छु।
ल।
दिदी भेरा बाह्र जो दुई भाइना मात्रै कुरा गर्न। एउटा बाह्र दिनु न भन।
उहाँ चाहिँ मेरो सासु आमा। कहाँ पुग्ने हो रे आज हामी?
ए बाबु, तालडाँडा पुग्ने हो।
यता के के छ नाम गोठतिरको, धुरीतिरको?
ओह, सेतुङ्गा, धुरखर्क, हवा तालडाँडा, हवा फेरि वहाँ पारिभित्ता लसुन वन जाने, आता खिराउल भिल्ट नेवा साग काट्न जाने हो।
के अरे, हामी देउराली छु भन्नु क्या।
अहिले हामी कहाँ छौँ त?
म भात पकाउने, दुई भाइना नेवा साग काटेर आउने, तिन भाइना।
चारै भाइना।
चारै भाइना। ज्यालो। वन डुल्ने है।
यसलाई घुम भन्छ नि दिदी?
यो बाख्राको उनको घुम हो।
उहाँ मामाजी, उहाँको बाख्रा हो। कतिवटा छ मामाजी बाख्रा? उहाँले चाहिँ यसलाई कण्ठमूल भन्छ अरे के त्यो त्यसलाई। खै भटन थाकेकै छन् होला नि।
त्यो राति त फन फन घुम्ने न, अस्ति के दिएर कस्तो घुमेको।
अब यहाँ खाजा नास्ता खाने हो दिदी?
खाने हो, जेठानले पानी दियो भने।
जौको आटो जुगाको
तरकारी मुनि सलेरीको वन। हाम्रो फुपू कति राम्रो स्वर छ। गाउनु गाउनु कति राम्रो भइरहेछ।
तिनीलाई हँसाइदिन्छ नि अन्त।
अरू कुरा सुन्ने चाहिँ होइन नि, ल भन्नुहोस्, गाउनुहोस् के। अलि कस्तो। उहाँको नि पाला हान्छन्। उहाँ चाहिँ मेरो साइली सासू।
के खान्छौ लेखाली, के खान्छौ लेखाली, जौको आटो जुगाको तरकारी, घरै मुनि सलेरीको कन दुःख काटे नि पियार, अब तिमीले नदुखाइदेऊ मन। ओ काले आइज।
यो त बर्खाभरि गोर्ला होइन फुपू?
हो के अरे, अहिले गोर्ला भइदियो, यस्तो गराएछ काम। घर लने भन्छ उस कसमले, यो घाम खाछ। मलाई गाईले गाजो खाइछ।
अब त पानी झरी गर्छ होला है।
पानी झरी गरी त भरे, अब त जता चल्दा झन् गोठ बिताको बोल्न नि दिन्न, भान्सा गरी खान नि दिन्न।
त्यस्तो हो नि ठाउँ त फेरि।
यता त च्याउहरू पनि पाइन्छ होला, साग ढोकायो भन्छन्, लसुने साग।
च्याउ त पान्न भरै ती अब धोकायो हो। हुन्छ, च्याउ पछि भरौ लागे दिन साउन लाग्यो होला। यदि साग कता कति पाउँछ।
हजुर। अब कहिले झर्ने त अब गाउँतिर?
अब 81 भरौको 22-23मा कति बेला झर्छन् बल्ल ती बेला झर्ने हो। भरौको लास्ट लास्ट ती झर्छन्।
मामा, तपाईँ जेठान हुनुहुन्छ नि?
जेठान नि घरै जान्छ। अब जालाखेरि कहाँ बस्छ? त्यता बसी खितिक खितिक गरेपछि।
यता आउनुहोस् त दिदी, हाम्रो दिदी चाहिँ उहाँ त्यो लजाएर उहाँ लुकेर बस्नुभएछ।
माइज्यू त लजाएर फुपू उता गएर जो काँडा छेउ धली।
ल फुपू, एउटा गीत लास्ट ल, एउटा गीत राम्रो जाओस्।
बता गलै नान्न।
होइन, यस्तो कति राम्रो गला छ नि।
अजाल त।
एउटा पुरानो तपाईँहरूको उसमा वनमा जाँदा गीत गाउनुहुन्छ होला नि।
अजाल त वनमा जाँदा गीत गाउने जाँगर लाएन, गीत हान्न, गलै हान्न।
उयो मनमा नै गीत गाने हिँड्ने।
मनमा नै हनुमान गर्ने।
ल, एउटा गीत गाइदिनुहोस् ल।
मनमा नै हनुमान गर्ने हिँड्ने हो। ओ नि भरै अब के गर्नु?
कति वर्ष पुग्नुभयो तपाईँ?
म त कुन त खै भयो होला नि। 60 मान कति, 63 कति पुगेँ।
60 पुग्नुभयो, अझ धुरी परी जाने आने है।
ए भरे यी सानै बाटो लेमा हिँडेको बसेको भए त मन यो मुटु मदिना न त मति गति धराइसकेछ।
होइन, त्यो दुःख आफ्नो दुःख परेको कुरा हो नि त, होइन फुपू? जिउमा परेको कुरा गर्नलाई के भयो त नि?
के भयो त? मन त अझ कति वर्ष हिँड्दा भन्ने हुन्छ नि, अब के गर्नु? परान तरानले भेट्दिना। ए, परान तरान जे भन्दा उही बलपरान भन्दा समान है, जे भरै बलपरान गयो त।
बुकी मुन्ने भन्थे, कहाँ हो बुकी?
भन्ना छे।
बाँच्दासम्म आश चाहिँ हुन्छ, अब के गर्ने होइन फुपू?
ए, म त झन् है लेमै मन पाएन भने त मदाइन भन्ने हुन्छ, के गर्नु? यो सानै बाटो गोर्ला भएर लेमा हिँड्ने मान्छे मनले सुक्दैन छे।
साह्रै दुःख छ है यो वनतिर नि। ल दिदी, एक दुई शब्द जाओस्। यो कुन ठाउँ हो रे? यो ठाउँको नाम के हो रे?
यो लसुनवन घाँटी हो।
ए।
अन्त चल्न नि के हो?